दर्शक महानुभाव नमस्कार, सूत्र न्युजको न्युज अपडेटमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। सूत्र न्युजले तपाईहरुमाझ निरन्तर निर्वाचन अपडेट दिइराखेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बिल्कुल गर्नुहोला, किनकि नयाँ अपडेट छन्। देशैभरि निर्वाचनको माहौल तातिरहेको छ। नेपाली सेना यतिखेर सडकमा निस्किसकेको अवस्था छ भने सुरक्षालाई निकै कडा पारिएको छ। साथै निर्वाचनको बेला 6 दिन छुट्टी हुने भएको छ, यसबारेमा जानकारी दिएर र रवि लामिछानेको कार्यक्रम रोक लगाइएको छ। आजको बालेन शाह केपीबारे पनि महत्त्वपूर्ण अपडेट। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 44 जिल्लाका 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। मतपत्र जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा छपाइएको काम भइराखेको छ। सोमबारसम्म 1,22,56,000 मतपत्र छापिसकिएको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। आयोगका अनुसार हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पास्थरको मतपत्र छपाइसकिएको छ। त्यस्तै झापा, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, त्यसैगरी म्याग्दी पर्वत, बर्दघाट, सुस्ता पश्चिम नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङको पनि मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। साथै लमजुङ, तनहुँ, स्याङ्जा र बर्दियाको गरी 44 जिल्लाको मतपत्र सम्पन्न भइसकेको छ। मतपत्र छपाई सम्पन्न भएका विभिन्न जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेकाले अब निर्वाचन आउन मात्र 23 दिन बाँकी रहेकाले पनि अब ढुक्क भएर निर्वाचन हुनेमा निर्वाचन आयोग पनि देखिएको छ। हालसम्म 10,759 बाकस मतपत्र प्याकिङ समेत भइसकेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा समानुपातिक निर्वाचन प्रणाली तथा पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनका लागि गत पुस 22 गतेदेखि मतपत्र छपाई सुरु भएको थियो। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लामा पठाइसकिएको निर्वाचन आयोगले जनाएको छ। गत पुस 26 गतेदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु गरी माघ 13 गते 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरी प्याकिङ तथा रोजु समेत गरी ढुवानीका लागि तयारी अवस्थामा राखिएको निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। माघ 16 गते बिहानदेखि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु भएको हो र यतिखेर देशैभरि मतपत्र अब ढुवानी पनि गर्ने केही दिनमै तयारी थाल्ने बताइएको छ। यता भने फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै 6 दिनसम्म सार्वजनिक बिदा दिन बझाङको साइपाल गाउँपालिकाका युवाहरूले माग गरेका छन्। निर्वाचनमा मतदाताको सहभागिता बढाउन फागुन 18 गतेदेखि 23 गतेसम्म सार्वजनिक बिदा दिन आवश्यक रहेको युवाहरूको माग छ। उनीहरूले इमेल मार्फत प्रधानमन्त्री सुशीला कार्कीलाई ज्ञापन पत्र पनि पठाएका छन्। प्रतिनिधि सभाको निर्वाचन केवल एक प्रशासनिक कार्य पात्र नभई यो राष्ट्रको भाग्य र भविष्य कोर्ने ऐतिहासिक तथा लोकतन्त्रको आत्मालाई सशक्त बनाउने महान राष्ट्रिय पर्व हो, ज्ञापन पत्रमा भनिएको छ। यो दिन नागरिकको आवाज मतपत्र मार्फत बोल्ने दिन हो। त्यसलाई निर्वाचनलाई सहज र व्यापक सहभागितामूलक बनाउन राज्यको सर्वोच्च दायित्व हो। ज्ञापन पत्रमा फागुन 18मा पहाडी क्षेत्रमा होली र 19 गते तराई क्षेत्रमा होली परेकाले यी दुई दिन देशैभरि बिदा दिनुपर्ने माग छ। त्यस्तै 20 गते निर्वाचनको अघिल्लो दिन भएकाले बिदा दिनुपर्ने, 21 गते निर्वाचनको दिन सार्वजनिक बिदा हुने, 22 गते शुक्रबार भएको हुँदा आफ्नो गन्तव्यमा फर्कनको लागि पनि समय दिनुपर्ने माग गरिएको छ। 23 गते शनिबार नै पर्छ। अरू सबै सार्वजनिक बिदा नै परेको हुँदा फागुन 20 र 22लाई सरकारले निर्णय गरी बिदा दिनुपर्ने ज्ञापन पत्रमा माग गरिएको साईपालका युवा साजन बोहराले बताएका छन्। यसरी 5 दिनसम्म बिदा दिएमा कामको लागि घर बाहिर रहेकाहरूले मतदान गर्न पाउने बेहोरा समेत लेखिएको छ र त्यसकारणले पनि 6 दिनको बिदालाई स्वीकृति गर्न प्रधानमन्त्री सुशीला कार्की समक्ष निवेदन पठाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको चौतर्फी विकासका लागि भौतिक पूर्वाधारको निर्माण, सामाजिक अन्धविश्वासको अन्त्य र सुदृढ राष्ट्रिय एकता हुनुपर्नेमा जोड दिएका छन्। झापाको गौरीगञ्जमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले आफ्नो पार्टीले सुरु गरेका विकासका आयोजनाहरूले जनताको जीवनस्तरमा परिवर्तन ल्याएको दावी गरेका छन्। समृद्ध नेपालको अभियानलाई सार्थक बनाउन सबै एकजुट हुनुपर्ने उनको जोड छ। अध्यक्ष ओलीले आफू 26-27 सालदेखि नै यो क्षेत्रको विकासमा जोडिएको स्मरण गर्दै झापाको परिवर्तन आफ्नै आँखाले देखेको बताएका छन्। उनले विगतमा उपहास गरिएका हुलाकी राजमार्ग र ठूला पुलहरू आज यथार्थमा परिणत भएको बताए। विकासका कामहरू ठेकेदार वा इन्जिनियरहरूको त्रुटिका कारण केही ठाउँमा रोकिएको भए तापनि ती सबै समस्या समाधान गरिने उनको भनाइ छ। साथै विकासका कामहरू ठेकेदार वा इन्जिनियरको त्रुटिका कारण केही ठाउँमा रोकिएको भए तापनि ती सबै समस्या समाधान गरिने उनको भनाइ छ। उनले गरिबी र पछौटेपनलाई संस्कृति मानेर बस्न नहुने भन्दै गोइठा र दाउराको सट्टा बिजुली र स्वदेशी ग्यासको प्रयोग गर्नुपर्ने बताए। उनले ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्तिको संरक्षण राज्यको दायित्व भएको र एमाले सरकारले त्यसलाई उच्च प्राथमिकता दिएको स्पष्ट पारे। समाजमा रहेको बोक्सी प्रथा जस्ता कुप्रथालाई वैज्ञानिक चेतनाले चिर्नुपर्ने भन्दै उनले आक्रोश पोखेका छन्। शिक्षा नै विकासको आधार भएकाले हरेक जात जातिका बालबालिकालाई उच्च शिक्षासम्म पुर्याउन अभिभावकहरूलाई आग्रह गरेका छन्। राजनीतिक रूपमा उनले नेकपा एमालेको नेतृत्वमा मात्र नेपालको अन्तर्राष्ट्रिय साख जोगिने र विकासले गति लिने दावी गरे। उनले भरमको राजनीति गर्नेहरूबाट सचेत रहन र जातिवाद भन्दा माथि उठेर राष्ट्र निर्माणमा लाग्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कार्यक्रम रोक लगाइएको छ। दर्शकबिन, पछिल्लो समयमा आचार संहिता उल्लङ्घन गरेको भन्दै नवलपरासी प्रशासनले उक्त कार्यक्रमलाई रोक लगाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आज मंगलबार पश्चिम नवलपरासीमा हुने भनिएको चुनाव लक्षित कार्यक्रममा जिल्ला प्रशासन कार्यालय नवलपरासी पश्चिमले चासो राखेको छ। प्रशासनले निर्वाचन आचार संहिता विपरीतका गतिविधि नगर्न नगराउन लामिछानेलाई भनेको छ। सुप्रिम सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको तारिक बुझ्न सोमबार जिल्ला अदालत रूपन्देही आएको मौकामा लामिछानेले रूपन्देहीका 5 निर्वाचन क्षेत्रका 2 दर्जन स्थानमा पुगेर केही ठाउँमा समर्थकहरूलाई सम्बोधन समेत गरेका थिए। त्यस्तै कार्यक्रम मंगलबार पश्चिम नवलपरासीमा पनि तय गरेका थिए। तर जिल्ला प्रशासन कार्यालयले सूचना नै जारी गरी निर्वाचन आचार संहिता विपरीत कार्यक्रम नगर्न भनेको हो। पश्चिम नवलपरासीका सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत पोषण राज भण्डारीले जारी गरेको सूचनामा लेखिएको छ, मिति 2082 साल माघ 27 गते यस जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम रहेको सूचना प्राप्त हुन आएकाले सो सम्बन्धमा निर्वाचन आचार संहिता 2082 आकर्षित हुने गरी निर्वाचन आचार संहिता विपरीतका गतिविधि नगर्नु नगराउनु हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ। लामिछानेले मंगलबार नवलपरासी पश्चिममा 2 निर्वाचन क्षेत्रमा सहभागी भएर चितवन फर्किने कार्यक्रम रहेको छ। रासोपा नेता एवं नवलपरासी पश्चिम क्षेत्र नम्बर 1 का उम्मेद्वार विक्रम खनालले आचार संहिता उल्लङ्घन नहुने गरी कार्यक्रम गरिने जानकारी गराएका छन्। झण्डा प्रयोग नगरी मतदाता र कार्यकर्तालाई अभिवादन गर्ने गरी कार्यक्रम गरिने उनको भनाइ छ। अरू दलले पनि गरेकै छन्, रासोपाले गर्न नपाउने भन्ने हुँदैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले काङ्ग्रेसलाई गरेको विश्वासलाई अब भोटमा बदल्न आग्रह गरेका छन्। सुनसरी निर्वाचन क्षेत्रमा 2 झुम्कामा मंगलबार उनले भने, तपाईहरूले काङ्ग्रेस र मलाई विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ। अब यो क्षेत्रबाट राजीव कोइराला दाईलाई भोट हालेर जिताइदिन आग्रह गर्दछु, बाँकी कुरा पूरा गर्नेछु। सभापति गगन थापाले नेपाली काङ्ग्रेसले बोलेको कुरा पूरा गरेको छ कि छैन भन्ने विषय जनतालाई बताइदिन नेता कार्यकर्तालाई आग्रह गरे। नेपाली काङ्ग्रेसले बोलेको कुरा पूरा गरेको छ कि छैन भन्ने कुरा जनतालाई बताइदिनुहोला। मैले तपाईहरूको विश्वासमा परेको छु। हामीले भनेका कुरा पूरा गरेका छौँ। काङ्ग्रेस बदलिएर आएको छ। उनले अहिले निर्वाचन आचार संहिताका कारण धेरै बोल्न नमिल्ने अवस्था नरहेको बताउँदै बदलिएर आएको काङ्ग्रेसले भ्रष्टाचारको अन्त्य र सुशासनका लागि आधारसहित काम गर्नुपर्नेमा उनले जोड दिने समेत बताएका छन् र फागुन 21 गतेको निर्वाचन आफूहरूले नै जित्ने दावी समेत गरिराखेका छन्।